जान्छु नि।
मालिक साहबले के भन्नुहुन्छ होला?
आमाले केही भन्नुहुन्न।
त्यसो भए हुन्छ नि त।
बुढी, ए बुढी, होइन कहाँ गएछ यो शान्तिकी आमा? बुढी, होइन कहाँ गएछ नि रे? ए बुढी, ए शान्तिकी आमा कहाँ गएछ फेरि यो बुढी? हौ
हजुर हजुर, म भित्रै थिएँ, के भन्न लाग्नु भएको हजुरले? के भयो?
मलाई के भएको छैन, बरु यतिका बेरसम्म छोरी कहाँ गइछिन्? उसलाई देखेको छु नि त मैले घरमा, होइन कहाँ गइछिन् त?
अघिसम्म त यतै थिएँ त, गइ होला नि साथीकोतिर।
ए ल त्यसो भए म पल्लो गाउँतिर घुमेर आउँछु।
ए हुन्छ हजुर, छिटो गरेर आउनु होला, खाना खानुपर्छ, छोरी नि आउँछ।
ए ल ठिक छ।
नभन्नुहोस् न, हामीले माया पो गरेको त, कुनै पाप त गरेको होइन नि।
शान्ति, तिमी ठुलो घर परे वा ठुलो जातको परे, म सामान्य कोठाले सानो जातको परे।
तपाईँ यस्तो 21औं शताब्दीमा आएर पनि यस्तो कुरा गर्नुहुन्छ? मायाभन्दा ठुलो अरू के नै छ र संसारमा?
खोइ शान्ति, हेरौँ यो समाज छिमेक आफन्तहरूले के भन्छन्, त्यही सोचेर विरक्त लागिरहेको छ।
मलाई अरू कसैको चिन्ता छैन, मात्र हजुरको माया भए पुग्छ। मलाई समाजको कुनै आशा छैन। हाम्रो माया नबुझ्ने मेरो घर परिवारको कुनै आशा छैन।
ए त्यसो भए हुन्छ नि त।
फेरि गयो। ए बुढी, पानी लिएर आऊ त छिटो। अनि छोरी घर आइ त?
ए हजुर, छोरी त कता गइछ, यति बेला भइसक्यो आएकी छैन। तपाईँले देख्नु भएन बाटोमा?
खोइ बाटो त मैले देखिनँ, साँच्चै गोठालो पनि छैन घरमा। त्यो चाहिँ कहाँ गएछ?
जङ्गलतिर गयो होला नि गाईबस्तु लिएर, अघि गाईबस्तु फुकाउँदै गरेको देखेको थिएँ।
ए ल ठिकै छ।
गोठाली र मालिकनी त, गोठाली र मालिकनी त।
मालिक, ए मालिक, बाहिर निक्लिनु त झट्टै छिटो। मालिक, झट्टै निक्लिन् त यहाँ गजबको कुरा सुनाउँछु म। मालिक, ए मालिक, छिटो निक्लिन् त।
को बाहिर बोल्ने? ए यो जडिया पो रहेछ।
मालिक,
ए माथि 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 अहिले
मालिक,
भन् भन् जडिया।
यो यता राखो बस।
अलि अलि फेरि मलाई लाछु हेर।
मालिक, बिन्ती गर्ने भए एउटा कुरा सुनाउँथे। अब
भन् नै भन्, राम्ररी भन् जडिया साले।
एक प्याक हान्नु फेरि।
अब यसले त मार्ने रहेछ। उता उता साले।
भनौँ त मालिक,
ए भन्न भन्, मेरो दिमाग नखा भन्। मर्छ यो जडिया मर्छ।
यो नारी त बोलिनै आउँदैन।
धेरै बाजेको बोली।
अब भनौँ भने सानो मुख ठुलो कुरो हुन्छ होला है मालिक।
ए भन्न भन्।
अब भन्नु त नहुने हो, तर यसो बगरतिर गएको थिएँ, तपाईँको छोरी र गोठालो त तपाईँकै छोरी हो, मैले देखेको यो आँखाले।
धेरै खाएर पागल भएपछि यो आँखा बिग्रियो।
यो त मेरो तपाईँ हो नि हो, तपाईँकै छोरी हो, त्यहाँ देखेको छैन भने जाउँ न।
जडियाको खुस्किएको हो कि
गोठालोसँग यसो यसो बगर चौतारी तल चौतारीमा
कहाँनिर कहाँ? त्यस कोठाको त म जान्नुपर्छ आज।
म पनि जान्छु उठाउन।
ल उठ
मेरो रास्ता जान्छ।
बुढी, एकछिन बस बुढा बनाउँदा। बुढी यो जडिया के के भन्छ यहाँ सुन्दिनस्?
जाउँ न जाउँ।
झट्ट बाहिर छिटो, फेरि गाउँभरि हल्ला गर्छ फेरि अहिले।
हो र, के भएछ?
अब के भन्नु मालिक नि है, अब गोठालो त भैँसी चराउन गएको भनेको त सानो मानिसले चल्दो रहेछ खोलामा।
भन्ने आएछ। ए चुप चुप चुप, गाउँले सुन्छन्, चुप लाग्ने मान्छे, चुप चुप चुप।
जाऊ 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 जाऊ,
बडे पक पक। ल ए बुढी छिटो, फेरि गाउँभरि हल्ला गर्छ अहिले।
यता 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 यता
यताबाट
यता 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 मालिक, यता यता यता।
ए उठे जडिया, कति लड्छ है। 10 जडिया देखेको मान्छे साथी
देखेको मालिक उता।
होइन र कुरा त आज म पक, यसका त म आज पक। 10 गोठालोको यत्रो हिम्मत साले, मेरो घरमा बस्छस्, मैले दिएको लाउँछस्, खान्छस्, तैँले आएर मेरो छोरीसँग यहाँ खुलियाम माया प्रीति गरेर हिँड्छस्, तँलाई लाज लागेन?
म उसलाई मनदेखि नै चाहन्छु, हामी एकअर्कालाई माया गर्छौँ।
तँ चाहिँ अब तल्लो जातको मान्छे भएर हामी जस्तो माथिल्लो त्यो पनि गाउँको जान्ने बुझ्ने काजी जस्तो पदमा बसेको मान्छेको छोरीलाई हेर्ने, यस्तो खुलिया माया लाउँदै हिँड्ने, तँलाई गोठाले त्यो त म पक।
होइन मालिक, हामी एकअर्कालाई निकै माया गर्छौँ। कृपया हाम्रो छोरीलाई प्रयास नगर्नु होला।
हो बुवा, म ऊ बिना जीवन काट्न सक्दिनँ, त्यसैले हाम्रो विवाह गराइदिनुहोस्।
कता जाने भइस्? यो गाउँमा मेरो कति ठुलो इज्जत छ, तिमीहरूको यो दुईजनाको माया प्रीति सम्भव छैन, त्यसै चुप लगाएर बस।
नाइ बुवा, त्यस्तो कुरा नगर्नुहोस् न।
त धेरै बोल्दैछस्, चुप लगाएर घर जा। यसले चाहिँ अरूलाई अन्त गोठालो सुन, भोलिदेखि हाम्रो घरमा आएस् भने तेरो हात खुट्टा बाँधेर खोलामा फालिदिन्छु, बुझिस्? पाट लाग साले गोठालो। ए हिँड्नै जडिया, हिँड हिँड हिँड, छोड हिँड, मर्छ तेरो बाजे अहिले मर्छ, हिँड।
के मैले उनीलाई माया गर्नु गलत गरेँ होला?
अब हेर्नुहोस् दिनेश सर, हाम्रो यो वनको सोम्मोले गर्दा हामीले अब 6-7 वटा रुख त काट्यौँ। अब अर्को पालि चाहिँ यतापट्टिको यो पारिपट्टिको उताको बेच्नुपर्छ। त्यसपछि गाउँमा यसो अलिअलि फलाइतो सलाइतो बनाउनुपर्छ है। होइन, ऊ त्यहाँ हेर त, काजी साहबको गोठालो होइन र त्यो त? अनि निराश भएर बसेको छ त, के भएछ बुझौँ न एकचोटि है।
हुन्छ हुन्छ।
ल जाउँ जाउँ।
रुको है।
ए भाइ, तिमी काजी साहबको गोठालो होइन?
हो त।
के भएर यसरी यहाँ खोलाको बगरमा टोलाएर बसेको?
मैले ठुलो जातको केटीसँग माया गर्नु गलत गरेको हो त?
ओहो भाइ, यस्तो जमानामा तिमीलाई यस्तो कुरा कसले गर्न लगायो? यति राम्रो छेउमा।
मैले मालिकको छोरीसँग प्रेम गरेँ, तर मालिकले मलाई घरबाट निकाल्नु भयो। तपाईँहरूले मलाई सहयोग गर्नु पर्यो।
ए भइहाल्छ नि भाइ, हामी तिमीलाई सहयोग गरिहाल्छौँ नि।
ओहो भाइ, तिमीलाई त धेरै भेदभाव गरेछ नि त। यस्तो जमाना पनि तिमीलाई यस्तो गर्ने हो? यता यति राम्रो छेउ काजी साहबले त्यसो गर्न मिल्छ? हिँड, म काजी साहबसँग कुरा गर्छु अहिले, हिँडिहाल। हिँड हिँड।
भयो।
ए काजी साहब, काजी साहब, कोही पनि हुनुहुन्न?
नमस्ते नमस्ते। ल गाउँको समाजसेवी पो आउनुभएछ, ल बसौँ। अनि के कति कामले आउनुभयो यहाँ? अनि गाउँतिर के छ है यतिखेर खबर खबर गाउँको?
ए काजी साहब, यता यहाँ बाटो बनिँदो रहेछ, अनि यसो जम्की भनेर आएको थियौँ, अनि तपाईँको बाटोमा घर पऱ्यो, यसो पसौँ कि भनेर। अनि काजी साहबको हालखबर चाहिँ के छ नि हौ?
मेरो ठिकै छ, के हुनु र? अनि तपाईँहरूको चाहिँ के छ?
अनि यता मालिकनीको
मालिकनी पनि ठिकै होले,
अनि छोराछोरी हुनु नै क्या घरमा?
छोरीभित्र बसिरहेकी छ।
ए
अनि तपाईँहरूको चाहिँ के छ?
हाम्रो पनि सन्चै छ हौ, यस्तै अब यस्तै मान्छे पर्यो, डुलाइ घुमाइ यस्तै हो काजी साहब।
खास गरी तपाईँहरू के कति कामले यहाँ पाल्नुभयो त्यो भन्नु।
अब विशेष कुरा गर्नुपर्दा त काजी साहब होइन, नि हामीलाई यो बाटोमा यो भाइलाई भेटौँ, अब तपाईँकोमा राख्नुभएको रहेछ गोठालो, अब जे जस्तो भए पनि तपाईँकै अब एउटा परिवारको सदस्य जस्तो हो, अनि अलिकति नराम्रो नराम्रो व्यवहार गर्नुभयो जस्तो भन्ने सुनियो, अनि त्यसैले पो यसो कुरा गर्न आएको हो हामी त।
कस्तो नराम्रो व्यवहार हो फेरि, गोठालो भएर जान्ने बुझ्ने गाउँको जान्ने बुझ्ने धेरै इज्जत भएको मान्छेको छोरीसँग के यसले नाता गाँच्दै होइन लाला यसलाई?
होइन काजी साहब, तपाईँ यति धनिष्ठ मान्छे भएर यस्तो शताब्दीमा यस्तो कुरा गर्न लाज लाग्दैन? ऊ गोठालो भए पनि उसको त मन छ नि त, उसलाई पनि माया बस्छ। धन सम्पत्ति भनेको त पछि गर्छ नि, मेहनती छ, कमाउला। तपाईँलाई चाहिँ के को हतार भन्नु त?
त्यो भनेर कहाँ भयो त? यत्रो गाउँ समाजमा जान्ने बुझ्ने मान्छे मैले यस्तो गरेर हिँडेँ भने अरू गाउँले के गर्छन् फेरि?
अब हेर्नुहोस् काजी साहब, अहिलेको जमानामा आएर यसरी यो हुँदैन यताउता भन्नु मिल्दैन। हेर्नुहोस्, ऊ पनि मान्छे नै हो, के हो त, उसको कर्मले उसलाई गोठालो बनायो, ऊ पनि पछि कमाउला जमाउला, तपाईँको छोरीलाई त पाल्न सक्छ नि। अब अस्ति हेर्नु त, त्यहाँ पल्लो घरको धनीको छोराछोरीहरूले त्यसरी छुट्याइदिएर तपाईँलाई के भएको घटना यतावतै छ। अब तपाईँको छोरीको त्यही हालत भयो भने तपाईँको इज्जत ठुलो कि तपाईँलाई छोरीको माया भन्नु त?
त्यस्तो भनेर कहाँ हुन्छ? यो मुला सानो जातको, हामी ठुलो जातको, अनि यस्तो सानो जातसँग हाम्रो नाता गाँच्छ ल?
ए काजी साहब, मान्छे जन्मदै जात जात छुट्याएर आएको हुँदैन नि त। यो भनेको त हाम्रो धर्म ग्रन्थले पो छुट्याएको हुन्छ त। तपाईँ जस्तो मान्छेले पनि यसरी जातपात छुट्याएर हुन्छ त? तपाईँ त झन् गाउँको काजी मान्छे, गाउँको समस्या हल गर्नुपर्ने, तपाईँले नै गाउँमा यसरी समस्या ल्याउनु भयो भने कसरी हामी गाउँले सजिलो बस्न सक्छौँ? आफै सोच्नु त एकचोटि।
त्यस्तो पनि भन्न भएन नि त हो। गाउँको पनि कुराकानी बुझ्नुपर्छ, आफ्नो इज्जतको ख्याल गर्नुपर्छ। अहिले गरौँला, भोलि पर्सि अर्कै केही होला, इज्जत जाँदैन मेरो, अरू काजीले मलाई हेर्दैनन्।
होइन काजी साहब, तपाईँले कुन इज्जतको कुरा गर्दै हुनुहुन्छ? जे हुनु त्यो भइसक्यो।
अब समस्या बढाउनुभन्दा समाधान गर्नु नै बेस हुन्छ।
यस्तो भनेर कहाँ हुन्छ हौ, यत्रो गाउँको इज्जत सबै फाल्नु म, सबैले मलाई काजी बनाएर चिन्छ। काजीले नै यस्तो गर्यो भने मेरो इज्जत कहाँ गयो? त्यो भनेर हुँदैन, म मान्दै मान्दिनँ।
होइन काजी साहब, अहिलेको यो जमानामा तपाईँले काजी मान्छे भएर नियम कानुन पढ्नु भएको छैन कि क्या हो? तपाईँलाई थाहा हुनुपर्ने हो त। अस्ति देख्नु त पल्लो घरमा त्यसरी नै छुवाछुत गरेर हेर्नु त 10 वर्ष सजाय भयो। यता तल गैरी गाउँमा फेरि मान्छेले 50,000 तिर्नु पर्यो। अब तपाईँले यस्तै गर्नुभयो भने पछि तपाईँ जेलमा गएर बस्नु पर्यो भने तपाईँलाई गाउँमा आफ्नो यो तपाईँले यो व्यवहार गर्नुभयो भने भोलि गएर यी केटाकेटी कतै गएर मरिदियो भने तपाईँ जेलमा गएर बस्नुपर्छ। जेलमा बस्दा तपाईँको इज्जत कहाँ होला एकचोटि सोच्नु त आफै। तपाईँलाई आफ्नो इज्जतको माया कि छोराछोरीको माया? यिनीहरूले गरी खाएको देख्न सक्नुहुन्न तपाईँ? हेर्नुहोस् काजी साहब, इज्जत भनेको यसरी छुट्याएर हुँदैन। समाधान, झगडा समाधान गरेर अर्काको भनाइलाई बुझेर अर्काको समस्या बुझेपछि मात्र इज्जत हुन्छ। धन सम्पत्ति घमण्डले इज्जत हुँदैन। हेर्नुहोस्, अब समस्या बढाउनु भन्दाखेरि यी दुईजनालाई मिलाइदेऊ हामी। आखिरमा भाइ पनि अहिले सानो गोठालो गरेको छ, मेहनती छ। तपाईँकै बरु अब धनाट्य हुनुहुन्छ, यसो 1-2 बिघा खेत दिनुहोस् छोरी ज्वाइँलाई, गरी खान्छन्। त्यसपछि त यो एउटा भाइले आफ्नो श्रीमती पाल्न सक्दैन, सोच्नु त। तपाईँ त्यो त्यत्रो यस्तो इज्जतको नाएर माग्नु भएको छ, तपाईँको यो सबै अब जेलमा गएपछि चाहिँ इज्जत रहन्छ त? सोच्नु त एकचोटि आफै।
कुरो त ठिकै गर्नुभयो तपाईँले। ल समस्या त धेरै ठुलो पो आयो त हौ मलाई त, के हुन लागेको यो? तपाईँ त गाउँको जान्ने बुझ्ने मान्छे, के उपाय निकाल्नु त ल?
ओ बल्ल काजी साहब सही ठाउँमा आउनुभएछ। हामीले नै छुवाछुतको अन्त्य गर्नुपर्छ र हामीले नै यिनीहरूलाई एकजुट बनाएर राख्नुपर्छ।
ओहो, म त धेरै मूर्खतामा पो बसेको रहेछु। इज्जत भन्दा भन्दै इज्जत त गएकै थाहा नै पाइनँ मैले त। यसको लागि के गर्न सक्छु होला म? भन्नु म त त्यसो भए म तयार छु।
अब यसरी तपाईँले कुरा बुझ्नुभयो भने त हामी समाधान निकालिहाल्छौँ नि। अब हेर्नुहोस्, गाह्रो केही पनि छैन। अब तपाईँको छोरी र यी भाइलाई एउटा राम्रो साइत हेरेर बिहे गरिदिउँ। तपाईँहरू अब आशीर्वाद पनि दिनु। अब यसो बिहेमा बरु हामीलाई पनि बोलाउनु। त्यसपछि अब तपाईँको पछाडिको त्यो सानोतिनो जग्गा दिनु, गरी खान्छन् बस्छन्।
तपाईँको कुरा त मैले बल्ल बुझेँ नि त। अब चाहिँ म के गरौँ त्यसो भए? त्यही गरौँ होला है।
हुन्छ काजी साहब, त्यही गर्नु अब।
ल म त्यसो भए मेरो छोरीलाई बोलाउँछु, दुईजनाको अहिले मेलमिलाप गरिदिउँ, पछि बिहे गरिदिउँ ल है।
हुन्छ हुन्छ काजी साहब।
ए छोरी, छोरी यहाँ आइज छिटो।
हजुर, किन बोलाउनु भएको बुवा?
भाइ तिमी यहाँ आऊ त। मैले धेरै गल्ती गरेछु तिमीलाई छुट्याएर, मलाई माफ गरिदे छोरी। म आजदेखि यस्तो कहिले गर्दिनँ र अरू माया प्रेम गर्नेहरूलाई पनि छुट्याउन कहिले जान्न। यो इज्जत भनेको त दुई आत्माको मिलन गरेपछि मात्र कमाइने रहेछ, मैले बल्ल बुझेँ। मलाई माफ गरिदेऊ। आजबाट तिमीहरू दुईजना खुसी खुसी बाँच्नु।
हो हेर्नुहोस्, यस्तै भेदभावले गर्दाखेरि हाम्रो समाजमा अझ धेरै धेरै द्वन्द्वहरू बढिरहेको छ। त्यसैले आउनुहोस्, हामी सबैजना एकजुट हौँ, यो भेदभाव विभेदलाई जरैबाट उन्मूलन गरौँ। धन्यवाद।
नमस्ते।
नमस्ते, हामी यो युथ डेभलपमेन्ट सेन्टरका सदस्यहरू, हामीले मिलेर सानो एउटा यो भेदभावको बारेमा एउटा नाटक बनाएको थियौँ।
नमस्कार।
तपाईँहरूलाई कस्तो लाग्यो? मन परे सेयर, कमेन्ट र सब्सक्राइब गरिदिनु होला। र साथै अझ मन परे हाम्रो छेउको बेल आइकनलाई दबाइदिनु होला। साथै हाम्रो नयाँ नयाँ भिडियोहरू तपाईँलाई अझ तपाईँको मोबाइलमा छिटो आओस्। धन्यवाद। Bye bye, tata.